Hello guys, good morning from Sarangkot है। Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी सारङकोटको डाँडाको जुन सनराइज भ्यू छ गाइज है, त्यो मेन चाहिँ त्यो हेर्न आएको है बिहानै। अनि डाँडादेखि चाहिँ यस्तो खतरा भ्यू छ गाइज है। हामी चाहिँ तलतिर बाइक राखेर अलिकति हिँडेर आएको गाइज। हेर्नुहोस् यतातिरको भ्यू। यहाँ चाहिँ अहिले भ्यू टावर बनिसकेको अवस्था रहेछ है। पहिले आउँदा चाहिँ सानो थियो, अहिले चाहिँ बवाल बनाइसकेको रहेछ भ्यू टावर। अब यहाँ चाहिँ पारीको भ्यू हेर्नुहोस् त, बवाल। अब सनराइजको भ्यू देखिन्छ गाइज है। टक्क लाएर यहाँदेखि माथि चढेर हेर्छौँ हामी कस्तो रहेछ। अहिले चाहिँ भ्यू टावर बनिसकेको अवस्था। हेरौँ गाइज कस्तो रहेछ। गाइज घाम आउन आउन लाग्यो है। ल चारैतिर हिमालको भ्यू यस्तो छ, बवाल। हिमाल चाहिँ देखियो है। ल घाम आयो। ल गाइज हाम्रो सारङकोटको डाँडाको सनराइज भ्यू पनि हेऱ्यो है। ल हेर्नुहोस् यस्तो छ, एकदम बवाल। टाइम ल्याप्स बनाएको चाहिँ आएन गाइज है, टाइम ल्याप्स चाहिँ खासै राम्रो देखिएन है, त्यही भएर भिडियोमा सर हेर्नुहोस् गाइज। यता पारी चाहिँ हाम्रो कुन हिमाल रे भन्छ, माछापुच्छ्रे टुप्पोको। ल हेर्नुहोस् गाइज माछापुच्छ्रे हिमाल। हिमालमा पनि हिउँको कमी देखियो गाइज है, गर्मी बढेर हो कि अरू हिमाल के के हो भन्ने कुरा थाहा छैन गाइज है। बादलले छोपिसक्यो हिमाल पनि। जहिले यस्तै हुन्छ गाइज है भ्यू टावर चढ्दा चाहिँ। ल हेर्नुहोस् यस्तो छ अहिले पोखरा सिटी पनि धुसो धुसो लागिसक्यो गाइज है। जङ्गल चाहिँ अलिक बवाल देखियो है। ल हेर्नुहोस् त, यो चाहिँ भ्यू टावर भयो। यहाँदेखि तल हेर्नुहोस् यस्तो छ गाइज है। यतातिर चाहिँ अलि मजाको देखिरहेछ, हुसो लगाएर उतातिर चाहिँ सनराइज पनि बिग्रियो गाइज आज। फाइनली गाइज सनराइजले चाहिँ धोका दिइसक्यो है, माथि बादल लागेर खासै राम्रो देखिएन, तर अहिले मौसम बिस्तारै खुल्दैछ गाइज है। यतातिर चाहिँ हिमाल चाहिँ अलिअलि देखियो है गाइज, हिमाल चाहिँ देखियो यतातिर हल्का, तर त्यस्तो क्लियर चाहिँ देखिएन है। अब हुसो हुसो लागे जस्तो छ गाइज, रातभरि पानी परेको थियो त्यही भएर कि सनराइजले धोका दियो गाइज। यतातिर हेरौँ फेवाताल पनि धोका दिला जस्तो छ है। यहाँदेखि फेवाताल हेर्नुहोस् गाइज, यो फेवाताल पनि पुरै दुध चिया कलरको भएको छ है गाइज। माथि हेर्नुहोस् शान्ति स्तूपा, हिजो हामी जान पाएनौँ गाइज त्यो माथि सेतो शान्ति स्तूपा। ल हेर्नुहोस् त यस्तो भ्यू छ गाइज पोखराको अहिले। पानी परेर हुसो लागेर गाइज है, त्यही भएर होला यताको पनि भ्यू राम्रो आएन खासै। ल यताको चाहिँ अलिअलि आयो गाइज है। ल पोखरा सिटी गाइज यतातिर। ल गाइज फाइनली भ्यू टावर पनि घुमियो होइन, हिमाल पनि देखियो, सनराइज पनि देखियो, तर भ्यू टावरमा भ्यू छैन गाइज, हिमालमा हिउँ छैन, यो भान्जाको सलाइमा आगो छैन। डायलग हानिदियो त भान्जा, अघि के भनेको थियो रे भान्जा? अघिको डायलग भन्नु नि के भनेको थियो? भन्दैन यार।
एक चम्चा सिन्दुरको
साइडा कुरी। यता हेर्नुहोस् भ्यू टावर, यता तपस्या, कुन महिला तपस्या। भ्यू टावर हेरेको टोलीहरू भ्यू टावर राम्रै देखियो, सनराइजले पुरै धोका दियो गाइज चाहिँ, पुरै बादल लागेर आउला आउला खै आउला आउला खै सिधै आँखामा टिक्क हुने घाम आयो गाइज चाहिँ। अहिले चाहिँ बवाल बनाइदियो। ल यो पहिलेको भ्यू टावर चाहिँ यस्तै थियो गाइज है, अहिले चाहिँ यो मन्दिर बनाउँदैछ सानो। अब चारैतिर व्यवस्था राम्रै भयो गाइज है, तर यो हेर्नुहोस् फेरि भन्छु गाइज, यो 1 2 3 4 तला 5 तला माथि गएर गाइज है, 5 तला माथि गएर भ्यू टक्क आउँछ है भन्ने हेर्दा हेर्दै किराले पनि आँखामा अट्याक हान्न लाग्यो गाइज है। अनि पारि बादलले छोपेको रहेछ है, घाम आउला आउला खै माथि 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 गयो है, सिधै आँखामा टलक्क आएको चाहिँ प्र्याङ्क हानिदियो घामले पनि। हेर्नुहोस् त यस्तो छ यहाँको सारङकोटको भ्यू आजभोलि गाइज है। अनि तल हेर्नुहोस् फेवाताल, फेवाताल पनि दुध चियाको कलर छ गाइज है। कस्तो कस्तो बेलामा आइएछ गाइज है, तर नहेरे मान्छेले अलिअलि रमाइलो लाग्छ है। हामी चाहिँ पहिले आएको एकचोटि, पहिले भन्दा पनि झन् भ्यू चाहिँ खतरा आउँछ भनेको त झन् खत्तम आयो गाइज है। ल गाइज, सनराइजले धोका दिए पनि यहाँको बारी हेरेर चाहिँ रमाइलो लाग्यो गाइज है। खुट्टा चिप्लिने पनि रहेछ गाइज, फुलहरू लगाएको छ टक्क। अनि यता हेर्नुहोस्, फुल के के को रुख छ गाइज है। अनि काँक्रो फल्नेवाला छ गाइज यहाँ चाहिँ है। ल हेर्नुहोस्, काँक्रो फल्नेवाला छ। यता चाहिँ मन्दिर भयो है। यता चाहिँ के हो, पूजा गर्ने ठाउँ हो कि जस्तो लाग्यो गाइज। यतातिरको यस्तै छ, चप्पल, जुत्ता चप्पल बाहिर गाइज है। अब यता मन्दिरमा पूजासुजा हुँदैछ बाहिर चाहिँ। अब यताको भ्यू यस्तो छ गाइज है। ल, आगो बाल्दैछ एकजनाले। अब चाहिँ यही अन्त लाग्छ गाइज है। यहाँ चाहिँ अब नघुमाउँ धेरै, यतातिर खासै केही छैन है। ल, हामी चाहिँ यहाँबाट लाग्यो गाइज है त। ल गाइज, फाइनली सारङकोटको भ्यू हेरेर हामी चाहिँ बिन्दबासिनी मन्दिरमा छिर्यो गाइज है। मजाले घाम लागेको अवस्था। त्यो माथि हेर्नुहोस्, भ्यू टावर चाहिँ माथि छ गाइज है। त्यहाँनिर छ भ्यू टावर, तर हामीलाई धोका दियो आज घामले पनि हिमालले पनि देखेन है। ल, यतातिर हाम्रो बिन्दबासिनी मन्दिर चाहिँ दामी रहेछ गाइज है। ल हेर्नुहोस्, टक्क गोल्डन कलरमा यहाँ चाहिँ बिचको। यतातिर हेर्नुहोस्, मजाको मन्दिर यता रहेछ, मेन शिव टेम्पल, शिव टेम्पल यता रहेछ। उता के हो है त? ल हेर्नुहोस् गाइस, यस्तो छ। ल, धार्मिक पुस्तक बिक्री भण्डार, किताबहरू पाउँदो रहेछ गाइस है। धार्मिक किताबहरू यहाँ पाउँदो रहेछ। अब यतातिर चाहिँ ओम लेखेको ठुलो स्ट्याचु छ गाइस। जय सीताराम, राधाकृष्ण, राधाकृष्ण यता, अनि त्यसपछि यता श्री लक्ष्मी नारायण, यता चाहिँ श्री लक्ष्मी नारायणको है गाइस। अब यतातिर चाहिँ, ल यतातिर चाहिँ मजाको भ्याली देखियो गाइस। काग पनि कुवा कुवा गर्दैछ गाइस है, बिहानै पिता नआउनु सक्छ है। ल हेर्नुहोस् गाइस, यतातिर चाहिँ मजाको भ्याली छ है, बवाल। यताको रमाइलो यस्तो छ गाइस है। ल हेर्नुहोस् सर, यो चाहिँ मजाको श्री विद्यावासिनी टेम्पल, मेन मन्दिर चाहिँ यता रहेछ जस्तो लाग्यो। श्री बिन्दबासिनी भगवतै नमो लेखेछ गाइस चाहिँ यहाँ चाहिँ। रुद्राक्ष दर्शन रुख चाहिँ ठुटेछ है, धेरै ठुलो भएर काटेको जस्तो लाग्यो गाइस। ल गाइस, यहाँ चाहिँ मजाको रुख रहेछ है, शीतल आनन्द। यहाँ हेर्नुहोस् गाइस, टक्क बस्दाखेरि शीतल हुन्छ है। यहाँ चाहिँ रुखको मुनि। यतातिर हेर्नुहोस्, मुसाको खोजीमा। यसले हेर्नु त, मुसा खोजिरहेछ यसले, मुसा खोजिरहेछ है यसले। ओइ अन्नै कहाँ आएर बस्यो? वेट, उता जा। आयो आयो, लिएर जाने नानु। खतरा बिरालो रहेछ गाइस यहाँ चाहिँ, मान्छे पछि पछि लागिसक्यो, गइसक्यो। बच्चाहरूलाई राम्रो मान्दो रहेछ, बच्चाहरू पछि पछि हिँडिसक्यो। केटाहरू आउँछ गाइस अब है। हेलो हेलो, ल ल, दर्शन गर्नुभयो नि है। ल ल, दर्शन गर्ने टोली है, यतातिर रमाइलो गर्दैछन्। श्री हनुमान चालिसा रहेछ गाइस यहाँ चाहिँ। माथिबाट चाहिँ अलिक नदेखिँदो रहेछ है। टक्क हनुमानजी एकदम रेडी अवस्थामा है। ल ल गाइस, दर्शन सर्शन गरेर केटाहरू चाहिँ निस्किसक्यो है। अब चाहिँ कता लाग्छ भन्ने कुरो हो। ल यहाँ चाहिँ मेन यताबाट गएको थियौँ हामी चाहिँ। ल केटाहरू चाहिँ स्टार्ट गर्नु लागिसक्यो, अब हामी यहाँबाट लाग्छौँ है त गाइस।